साथीहरु, आज म तपाईलाई फेसबुक स्टोरीमा हामीले लङ भिडियोलाई कसरी अपलोड गर्न सकिन्छ, 15-16 सेकेन्ड भन्दा माथिको भिडियोलाई हामीले अपलोड गर्न सक्दैनौँ। हाम्रो फेसबुक स्टोरीमा 15-16 सेकेन्ड भन्दा माथिका भिडियोहरू अपलोड हुँदैनन् र अब हामीले 3 देखि 5 मिनेटसम्मका भिडियोहरूलाई कसरी अपलोड गर्न सकिन्छ, लङ भिडियोहरूलाई कसरी स्टोरीमा अपलोड गर्ने त्यसको बारेमा भन्नेछु। कृपया भिडियोलाई स्किप नगरेर अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई साथीहरूमा सेयर गरिदिनु होला। सो अब हामीले स्टोरीमा लङ भिडियोलाई कसरी अपलोड गर्ने त, त्यसको लागि तपाईँले सिम्पली ब्याक जानुहोला र ब्याक आइसकेपछि मेसेन्जर एपलाई ओपन गर्नुहोला। अब मेसेन्जर एपलाई ओपन गरिसकेपछि तपाईँले यहाँ स्टोरीमा जानुहोला र स्टोरीमा आइसकेपछि यहाँ तपाईँका जति पनि फेसबुक फ्रेन्डहरूले स्टोरी अपलोड गरेका छन् ती सबैका स्टोरीहरू यहाँ सो गर्छ। तपाईँले अब यहाँबाट यहाँ देख्न सक्नुहुन्छ प्लसको आइकन रहेको छ, यहाँ एड स्टोरी भनेको छ। तपाईँले अब यसमा गएर स्टोरीलाई चाहिने अपलोड गर्यो भने सेम त्यस्तै नै हुन्छ, 15-16 सेकेन्डभन्दा माथिको भिडियोहरू अपलोड हुँदैन। अब हामीले त्यसको लागि के गर्नुपर्ने हुन्छ, यहाँ च्याटमा जानुपर्ने हुन्छ। च्याटमा आइसकेपछि अब तपाईँले यहाँबाट कुनै पनि एकजना साथीको मेसेजमा जानुहोला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ फोटोको अप्सन रहेको छ हैन, यसमा जानुहोला र यसमा आइसकेपछि तपाईँले यहाँबाट एउटा भिडियोलाई चाहिने चुज गर्नुपर्ने हुन्छ, एउटा भिडियोलाई चुज गर्नुहोला है। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मेरो यहाँ एउटा 4 मिनट 4 सेकेन्डको भिडियो रहेको छ। म यसलाई चाहिने स्टोरीमा अपलोड गर्दैछु। मैले यसमा क्लिक गरेँ र अब तपाईँले के गर्नुहोला भनेदेखि यहाँ तपाईँले सेन्ड नगर्नुहोला, सिधै तपाईँले के गर्नुहोला भनेदेखि यतापट्टिको यो एडिटमा जानुहोला। एडिटमा आइसकेपछि साथीहरू यहाँ तपाईँले साउन्डलाई अफ गर्न पनि सक्नुहुन्छ र साउन्डलाई अफ नगरिकनै स्टोरी अपलोड गर्न पनि सक्नुहुन्छ। र अब हामीले यो भिडियोलाई ठुलो सानोमा राख्नको लागि यहाँबाट तपाईँले कट गरेर राख्नु पनि सक्नुहुन्छ। यदि तपाईँको 10-15 मिनटको भिडियो छ भने कति मिनटको भिडियो बनाउन चाहनुहुन्छ काटेर राख्न सक्नुहुन्छ। सो अब हामीले यो भिडियोलाई अपलोड गर्नको लागि के गर्नुपर्ने हुन्छ भनेदेखि यहाँ देख्न सक्नुहुन्छ your story भनेको छ, यसमा जानुहोला, युआर स्टोरीमा जानुहोला र ओके गरिदिनु होला। अनि अब यहाँबाट सिधै ब्याक जानुहोला। ब्याक आइसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्टोरी भनेको छ, यसमा जानुहोला र यसमा आइसकेपछि यहाँ माथि जानुहोला। हाम्रो यहाँ देख्न सक्नुहुन्छ स्टोरी अपलोड हुँदैछ है। यो स्टोरी अपलोड हुन अलिक टाइम लाग्छ किनभने यो ठुलो भिडियो अपलोड गरिरहेको छु मैले। यो 4 मिनट 4 सेकेन्डको भिडियो छ, यो अपलोड हुँदैछ। अब साथीहरू हाम्रो स्टोरी भिडियो चाहिँ नै फुल्ली अपलोड भइसकेको छ। यसको लागि हामीले फेसबुक एपमा जानुपर्ने हुन्छ र फेसबुक एपमा आइसकेपछि एकचोटि रिफ्रेस गर्नुहोला। रिफ्रेस गरिसकेपछि स्टोरीमा जानुहोला। साथीहरू यदि तपाईँले पनि आफ्नो स्टोरी भिडियोलाई चाहिने भाइरल गर्न चाहनुहुन्छ भने यसरी देख्न सक्नुहुन्छ, यहाँ मेरो 4K पुगिसकेको छ। यहाँ मैले कति बेला अपलोड गरेको छु, 21 घन्टा भएको छ है। र यहाँ मेरो अर्को भिडियोलाई देख्न सक्नुहुन्छ, जम्मा जम्मी 2 घन्टा जति भएको छ है। यहाँ देख्न सक्नुहुन्छ जम्मा 2 घन्टा भएको छ। 2 घन्टामा मेरो 606 भ्युज आइसकेको छ। यसरी आफ्नो स्टोरी भिडियोहरूलाई कसरी भाइरल गर्न सकिन्छ त्यसको बारेमा पनि मैले एउटा भिडियो यस च्यानलमा बनाएर अपलोड गरिसकेको छु। कृपया तपाईँले च्यानललाई भिजिट गरेर हेर्न सक्नुहुन्छ। सो साथीहरू मैले अहिले भर्खरै हालेको स्टोरी भिडियोलाई चाहिँ नै यहाँ देख्न सक्नुहुन्छ, 3 जनाले हेरिसकेका छन्। र अब यो भिडियोलाई चलाएर हेरौँ है त कति लामो भएको छ कि छैन भनेर। साउन्ड बढाउँ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ कति बिस्तारले यहाँबाट चलेर गइरह हैन। यो भिडियो किनकि लामो छ त्यही भएर पुरै भिडियो भएको छ कि 4 मिनट 4 सेकेन्डको भिडियो अपलोड भइसकेको छ। यसरी नै तपाईँले स्टोरी भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ, लामो लङ स्टोरी भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ। सो भिडियो कतिको इन्फर्मेटिभ लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई लाइक र साथीहरूमा सेयर गरिदिनु होला। यदि तपाईँले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सो अब म मिल्नेछु नेक्स्ट भिडियोमा। जय नेपाल।